नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री ममता ब्यानर्जीले गुरुङ अनि खस विकास बोर्ड दिए बापत दुवै बोर्डका प्रतिनिधिहरूले मुख्यमन्त्रीप्रति जनाए कृतज्ञता। अनि क्षेत्रीय सांसद र विधायकले राजीनामा दिनुपर्ने मागमा जापद्वारा सुरु गरिएको विरोध र्याली आज पनि यथावत। मुख्यमन्त्री ममता ब्यानर्जीले आफूहरूको हितमा विकास बोर्ड प्रदान गरे बापत खस हितकारी सम्मेलनका प्रेसिडेन्ट राजेन भेटियोले मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गरेका छन्।
जति पनि विकास हुन्छ भनेदेखि जो पनि होस्, जो कोही पनि खस परिवार जो दरिद्र छन् उहाँको अवश्य यो संगठनले काम गरेको हुन्छ भन्ने सम्पूर्ण खसहरूले विश्वास राख्ने हामी एउटा आशा राख्न चाहन्छौँ।
म बङ्गालकै मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। लगायत अनुप विश्वास दा जो पिडब्ल्यू मिनिस्टर हुनुहुन्छ, साथसाथै दार्जिलिङ हिल टिएमसीका प्रेसिडेन्ट हाम्रो राजेन मुखियाज्यू, बिन्नी शर्मा लगायत डुवर्सका हाम्रा जो मोहन शर्माज्यू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र जुन चाहिँ हामीले सङ्घर्ष गरेर यो बोर्ड प्राप्त गऱ्यौँ, यो हाम्रो एउटा तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो समाजमा पनि हाम्रो खस परिवारमा पनि एकदम तपाईँको दुःख, अहिले बोर्ड भन्ने एउटा विकासको डाइरेक्ट बेनिफिट मान्छेले पाउने एउटा सरकारले योजना बनाएको थियो, त्यो योजनाभित्र चाहिँ हामी छिर्न सकेको थिएनौँ र बल्ल बल्ल एउटा हामीले छिर्ने मौका पायौँ। र हाम्रो जति पनि अब यो खस परिवार खसहरू हुनुहुन्छ, छेत्री, बाहुन, सन्यासी, ठकुरी, उहाँहरूलाई चाहिँ हामी यो विश्वास दिलाउन चाहन्छौँ। हामी यसलाई राम्रोसँगले एउटा परिकल्पना गरेर बसेर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स सबलाई लिएर एउटा यो टिम छ, यो टिमको मेम्बरहरू सबलाई बसेर अगाडि के गर्ने भन्ने चाहिँ उहाँहरूसँगै बसेर हामी एउटा मिटिङ गरेर मात्रै त्यहाँदेखि मात्रै हामी तय गर्छौँ भन्दै।
यसरी नै गुरुङ विकास बोर्डको पनि घोषणा गरिदिए बापत मुख्यमन्त्री ममता ब्यानर्जीप्रति गुरुङ कल्याण सांस्कृतिक संघका अध्यक्ष पामु गुरुङले धन्यवाद चढाएका छन्।
अनि साथसाथै ओबिसी पहिला ओबिसी, त्यहाँबाट गुरुङ बोर्ड डिक्लेयर भएको खण्डमा सम्पूर्ण गुरुङलाई हामी गुरुङवासी खुसीको लहर छाएको छौँ। त्यस साथसाथै उहाँ हाम्रो राज्यको मुख्यमन्त्रीलाई हामी गुरुङवासीले धन्यवाद ज्ञापन गर्छौँ। धेरै धेरै हामीलाई खुसी छ उहाँले ओबिसी साथसाथै गुरुङ बोर्ड डिक्लेयर गरेकोमा। हामी गुरुङ सम्पूर्ण गुरुङ पहाडमा तराईमा बसेको गुरुङहरू सबैले हामी उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ।
यसका साथै यी सब विषयहरू लिएर हर्ष मनाउँदै आगामी 27 जनवरीको दिन गुरुङ कल्याण सांस्कृतिक संस्थाले कालेबुङमा र्याली निकाल्ने भएको पनि संस्थाका कार्यकारी सदस्य अनुप गुरुङले बताएका छन्।
यो जुन चाहिँ तपाईँको बोर्ड चाहिँ कहाँबाट सञ्चालन हुन्छ?
हाम्रो बोर्ड चाहिँ सञ्चालन कालिम्पोङबाटै हुने अहिले जति सक्दो छ र हाम्रो बोर्ड चेयरम्यान हामी लगभग बाँझमा भइसकेको छ, तर कतिवटा बाधाले गर्दाखेरि 2-3 दिनभित्रमा हामी हाम्रो चेयरम्यान गुरुङ बोर्डको चेयरम्यानको हामी नाम डिक्लेरेसन पनि गर्नेछौँ।
कार्यालय स्थापना त भएको छैन?
कार्यालय अहिले स्थापना भएको छैन, हाम्रो अलमोस्ट रेडी भइसकेको छ। सबै जुन प्रकारले त्यो कार्यालयमा काम गर्ने मान्छेहरू पनि हामी छनौट गरिसकेका छौँ र त्यो कार्यमा अहिले हामी एकदमै लागि परेको छौँ। र यही कुराले अब हामी यही गुरुङ जाति हामी छ र बलियो छ भनेर हामी केही दिनमा 27 तारिकको दिन हामी एउटा रेली पनि गर्नेछौँ गुरुङ जातिको कालिम्पोङमा, कालिम्पोङ बजारमा।
27 तारिकको दिन हामीले एउटा बृहत धन्यवाद र्याली राखेको छौँ। यसमा सम्पूर्ण पहाडवासीले कालिम्पोङको यस मेन रोडमा चाहिँ डम्बर चोकमा आइदिएर हाम्रो शोभाको बढाइदिनु हुनु भन्ने हामीले विनम्रता गर्दछौँ।
तपाईँको वेशभूषामै हुन्छ कि के?
वेशभूषामा सम्पूर्ण गुरुङहरू वेशभूषामा आएर हामीलाई एकदमै सहयोगिता गराइदिनुहुन्छ भन्ने हामी निवेदन गर्छौँ।
क्षेत्रीय सांसद अनि विधायकले राजीनामा दिनुपर्ने मागमा जापले सुरु गरेको विरोध र्याली आज दोस्रो दिन पनि यथावत रहेको छ। क्षेत्रीय सांसद अनि विधायकले आफ्नो पद अनुरूप दायित्व वहन नगरेकोमा जनआन्दोलन पार्टीले विरोध जनाउँदै हिजोबाट सांसद एसएस अहलुवालिया अनि विधायक सरिता राईले राजीनामा दिनुपर्ने मागमा हात हातमा प्ले कार्ड बोकेर विरोध जनाइरहेको छ। हिजोबाट सुरु गरिएको उक्त विरोध र्यालीको आज दोस्रो दिन पनि जाप कार्यकर्ताहरूले उसरी नै विरोध जनाएका छन्।
र हाम्रा पहाडमा बसोबासो गर्ने जनताले बुझ्ने समय आएको छ। यो गोर्खाल्यान्ड उहाँले अहिले त पुर्याउन सक्दिनँ भन्दैछ भने विगतका दिनमा उहाँले हाम्रा गोर्खाहरूको सपनालाई पुरा गर्न सक्छन् त?
भन्ने चाहिँ हाम्रा पहाडवासीले बुझ्न पर्नेछ।
यसका साथै रेल मन्त्रीले दिएको उल्टो बयानको पनि जाप कार्यकर्ताहरूले खरो विरोध जनाएका छन्। आफूहरूको कार्यक्रमबारे जाप टाउन कमिटिका प्रतिनिधि गौतम तामाङले थप प्रकाश पारेका छन्।
विशेष रेल मन्त्री है सुरेश प्रभु, उहाँले दार्जिलिङमा लास्ट विक एउटा स्पिच राख्नु भएको थियो। त्यो स्पिचमा उहाँले एउटा विषयवस्तु एउटा भन्नुभएको थियो। के विषय भन्दाखेरि नेपालको नेपाली र हामी भारतवासी चाहिँ ट्विन्स जस्तो हो है। यसले के सङ्केत इन्डिकेट गर्यो भनेदेखि चाहिँ उहाँलाई दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ भारतको भूभाग हो भन्ने कुरा यथार्थ उहाँलाई थाहा नभएको जस्तो हामीले जान्नुमा आयौँ है। र यसले के स्पष्ट हुन्छ भनेदेखि आज जनआन्दोलन पार्टीले हामी सडकमा किन ओर्ल्यौँ भनेदेखि चाहिँ आज हाम्रो सांसद जो गोजामोमो पार्टीले दुईवटा सांसद सदनमा पठाइसक्यो र उहाँले गोर्खाल्यान्डको विषयमा कुनै प्रकारको आजसम्म आवाज नउठाएको हामीले जान्नुमा आएको छ। र यसले हामी यो भन्न चाहन्छौँ कि हामी जनतालाई यो जनाउन चाहन्छौँ कि हाम्रो सांसदले हाम्रो स्टेटहुडको लागि कुनै काम गर्नु सक्दैन भनेदेखि उहाँले बेटर रिजाइन गरेको नै हुनुपर्छ। र हामी यो कुरो माग राख्छौँ कि जनतालाई पनि हामी यो जनाउन चाहन्छौँ कि झट्टभन्दा झट्ट हाम्रो सांसदले रेजिग्नेसन दिएको हुनुपर्छ।
तपाईँहरूको यो कार्यक्रम कहिलेसम्म चल्नेछ?
यो हाम्रो कार्यक्रम लगातार चलि नै रहनेछ। यो हाम्रो हिजो जुन कार्यक्रम भयो, आज पनि यो कार्यक्रम चल्यो र भोलिको दिनमा हामी यसलाई अलिकति अलिक बृहत रूपले कार्यक्रमलाई अघि सार्ने हामी कोसिसमा छौँ।
टिस्टा रंगीत रिभर राफ्टिङ अनर एसोसिएसनको आयोजनामा आज टिस्टा त्रिवेणीमा सर्वधर्म पूजा सम्पन्न भएको छ। टिस्टा रंगीत रिभर राफ्टिङ अनर एसोसिएसनको आयोजनामा आज त्रिवेणीमा टिस्टा माई अनि रंगीत राजाको एक दिवसीय पूजा सम्पन्न भएको छ। विशेष गरी क्षेत्रको शान्ति सँगसँगै एसोसिएसनका एकाधिक मृत प्रतिनिधिहरूको आत्माले शान्ति प्राप्त गरून् भन्ने उद्देश्यले पूजाको आयोजना गरिएको बताइएको छ।
र विशेष गरेर चाहिँ हाम्रो जति पनि राफ्टिङ अर्गनाइजेसनका हाम्रा 7 जना सदस्यहरू अहिलेसम्म है बितिसक्नु भएको छ र उहाँहरूको मृत आत्माको शान्तिको निम्ति पनि हामीले यस पूजाको आयोजना गरेको छौँ।
पूजामा एसोसिएसनका प्रतिनिधिहरू लगायत क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। विशेष गरी टिस्टा माई अनि त्रिवेणी राजाको छुट्टै इतिहास रहेको उक्त स्थलमा आज यसरी सर्वधर्म पूजा सम्पन्न गरिएको हो, जसमा हिन्दू धर्मावलम्बीहरू सँगसँगै इसाई समुदाय अनि मुस्लिम समुदायका प्रतिनिधिहरूले पनि आ आफ्ना धर्म परम्परा अनुसार पूजा गरेका थिए। कार्यक्रमबारे एसोसिएसनका सचिव सुरज छेत्रीले थप प्रकाश पारेका छन्।
पूजाको मेन उद्देश्य चाहिँ के हो भने जति पनि सम्पूर्ण पहाडवासीलाई यस 2017मा एकदमै राम्रो होस्, मङ्गलमय होस् सबैको, यो विशेष गरेर यो हाइवे क्षेत्रमा जति पनि दुर्घटनाहरू हुन्छ, प्राकृतिक प्रकोपहरू हुन्छ पहाडमा, त्यो सबैलाई रोकियोस् भनेर एउटा टिस्टा माई अनि रङ्गीत राजाको हामीले आज यो पूजा आयोजना पूजा गरिरहेको छौँ।